कर्णालीमा पहिरोको त्रासदी, बेपत्ता भएका 15 मलामी मध्ये 2 जना सम्पर्कमा, 13 को खोजी जारी। पहिरोमा परी मुगुमा 8 जनाको मृत्यु, हुम्लाको चखेलीमा पनि एकै घरका 4 जनाको मृत्यु। न्यायाधीश समक्ष सन्दीप लामिछानेको बयान, युवती नाबालिग होइनन्, उनैले बोलाएकी थिइन्। वकिलको दाबी, फसाउनका लागि नै युवतीले दुईटा जन्म दर्ता बनाइन्। रूपन्देही 5मा एमालेका वासुदेव घिमिरेलाई आधिकारिकता प्रदान, टिकट विवादमा एमाले गुमायो राष्ट्रिय सभाको एक सिट। प्रधानमन्त्री शेरबहादुर देउवाको उम्मेदवारी विरुद्ध उजुरी, आज उजुरीको छिनोफानो हुने, गक्षेदार विरुद्ध पनि उजुरी दर्ता। माओवादी नेतालाई कमल थापाले गरे एमालेमा स्वागत। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका काकाले पनि दिए स्वतन्त्र उम्मेदवारी। टीकाको दिनमा काठमाडौँमा भारतीय नागरिकको हत्या, एकजना पक्राउ। बिर्तामोडमा तास खेल्दा भएको विवादमा युवकको हत्या गरेको आरोपमा 3 जना पक्राउ। टिकट नपाएपछि करिश्मा मानन्धर असन्तुष्ट, भनिन् ओलीलाई माया गर्ने मान्छे हुँ, एमालेमै रहन्छु। गण्डकीमा राष्ट्रिय खेलकुदको ट्रफी, फेन्सिङमा बागमतीलाई पहिलो स्वर्ण, महिला क्रिकेटको डेब्यू खेलमा पुलिसको सहज जित। रुसद्वारा युक्रेनको राजधानी किभमा भीषण आक्रमण, 75वटा मिसाइल प्रहार, युक्रेनद्वारा नागरिकलाई बङ्करमा बस्न आग्रह। इरानमा हिजाब विरोधी आन्दोलन चर्काउँदै शक्तिशाली ह्याकर समूह। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज ग्यास्ट्रिकको घरेलु उपचार के हो, यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल असोज महिनाको 25 गते मङ्गलबार, इस्वी सम्वत 2022 अक्टोबर 11 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। आजको समाचार सुरुवात गरौँ कालीकोटको राचुलीमा गएको पहिरो सम्बन्धी प्रसङ्गबाट। तिलागुफा 4 राचुलीमा आइतबार दिउँसो मलामी गएका 15 जना मध्ये 13 जना पहिरोमा पुरिएर अझै बेपत्ता भएका छन्। 2 जना भने सम्पर्कमा आएका छन्। पहिरोमा परेका टेकराज साई र अबराज साई सुरक्षित स्थानमा आइसकेका छन्। उनीहरू हिलोमा लतपतिको अवस्थामा बाँच्न सफल भएको स्थानीय निर्मला साईले जानकारी दिनुभयो। स्थानीय 22 वर्षीय युवक हेमराज साईको शनिबार घरमै मृत्यु भएपछि आइतबार मलामी गएकाहरू तिला नदीको किनारमा आएको पहिरोमा परी बेपत्ता भएका थिए। पहिरो आएर तिला नदीमा मलामीलाई बेपत्ता भएको तिलागुफा नगर उपप्रमुख महेन्द्र बहादुर साईले बताउनुभयो। मलामी गएका पहिरोमा परे दुःखद घटना भयो, उहाँले भन्नुभयो। कालीकोट तिलागुफा 4 राचुलीमा 13, वडा नम्बर 7 बालीगाउँमा 5, वडा नम्बर 6 भैँसेगोडामा 1 र सान्नी त्रिवेणी 8 मुमामा 1 गरी 22 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। बेपत्ता भएकाहरूको खोजी कार्यमा कठिनाई भइरहेको प्रहरीले जनाएको छ। राचुली गाउँभन्दा तल बग्ने तिला नदीमा शव लिएर गएका मलामी नदीको किनारमा पुगेपछि माथिबाट आएको पहिरोमा पुरिएर बेपत्ता भएको कालीकोटका प्रहरी प्रमुख जयेश्वर रिमालले बताउनुभयो। पहिरोमा सम्पर्कविहीन भएका मध्ये 2 जना पौडी खेलेर बाँचेको जानकारी आएको डिएसपी रिमालले बताउनुभयो। उहाँका अनुसार पहिरोमा परी बेपत्ता हुनेहरूमा तिलागुफा नगरपालिका 4 का 56 वर्षीय वडा अध्यक्ष परबहादुर साई, सोही वडाका 23 वर्षीय प्रशान्त साई, 24 वर्षीय नरेश साई, 41 वर्षीय लोलीलाल साई, 57 वर्षीय मानबहादुर साई, 23 वर्षीय खेमराज साई, 76 वर्षीय बलिबहादुर साई, 55 वर्षीय धनबहादुर साई, 23 वर्षीय भेषबहादुर साई, 28 वर्षीय खगेन्द्र साई, 36 वर्षीय छत्रजङ साई, 63 वर्षीय धनबहादुर साई र 46 वर्षीय कालीबहादुर साई रहेका छन्। स्थानीय र प्रहरीले पहिरो वरपर खोजी गरे पनि बेपत्ता भएकाहरू भेटिएका छैनन्। त्यस्तै सान्नी त्रिवेणी 8 का 16 वर्षीय कमलको पहिरोमा परी मृत्यु भएको छ। पिपिरी खोलामा आएको पहिरोले पुरिएर उनको मृत्यु भएको प्रहरीले जनाएको छ। राचुली गाउँमाथिबाट आएको पहिरोले गाउँका 200 भन्दा बढी परिवार विस्थापित भएर स्थानीय कालिका मावि राचुलीमा बसेका छन्। 5 दिनदेखि वर्षा नरोकिएकाले यातायात ठप्प रहेको छ। कर्णाली राजमार्ग अवरुद्ध छ। प्रजिय रामहरि शर्माका अनुसार स्थानीयले घटनाबारे जानकारी गराएपछि प्रहरी पुगेको थियो। यसैबीच तिलागुफा 7 बाले गाउँको पहिरोमा घर पुरिँदा बेपत्ता भएका स्थानीय ध्रुवराज विष्टको 5 जनाको परिवार अझै फेला परेको छैन। आइतबार बिहान 10:30 बजे घरमाथिबाट आएको पहिरोले घर बगाउँदा विष्टकी 35 वर्षीय पत्नी ममता, 15 वर्षीय छोरा भरत, 13 वर्षीय छोरा कृपेश र 11 वर्षकी छोरी ज्यानी बेपत्ता भएका छन्। मुगु जिल्लाको छायानाथ रारा नगरपालिका 11 सालिम गाउँमा पहिरोमा परी 8 जनाको मृत्यु भएको छ। पहिरोमा परी मृत्यु हुनेहरूमा सालिम गाउँकी 61 वर्षीय हाजिरा भग्री, 30 वर्षीय होइजाली भाग्री, 16 वर्षीय सुस्मिता भाग्री, 42 वर्षीय वीरबहादुर एडी रहेका छन्। यसैगरी उक्त पहिरोमा परी 24 वर्षीय सता सावत, 32 वर्षीय कृष्ण सावत, 16 वर्षीय चक्रवीर बोहरा र वडा नम्बर 13 की 13 वर्षीय गौकला बोहराको मृत्यु भएको नगरपालिका 11 की वडा अध्यक्ष कुञ्जना कुमाईले जानकारी दिनुभयो। हाजिरा भग्री र होइजाली भग्री एउटै घरको रहेको उहाँको भनाइ छ। आइतबार मध्याह्नमा सालिम गाउँमाथिबाट पहिरो खस्दा उक्त पहिरोमा परी 9 जना बेपत्ता भएको र सोमबार दिउँसो स्थानीय र सुरक्षाकर्मीले पहिरोमा खोज्दा 8 जनाको शव भेटिएको र अझै खोजी कार्य जारी रहेको प्रहरी नायब उपरीक्षक सुभाष हमालले जानकारी दिनुभयो। पहिरोबाट विस्थापित परिवारलाई रोवा गाउँ स्थित प्रभात माध्यमिक विद्यालयमा सारेर बासको व्यवस्था मिलाइएको वडा अध्यक्ष कुमाईले बताउनुभयो। यता लगातारको वर्षाका कारण हुम्लामा पहिरो जाँदा चखेली 6 मासीधारको देनबाडामा एक घर पुरिँदा 4 जनाको मृत्यु भएको छ। चखेली गाउँपालिका वडा नम्बर 6 मासीधारा गाउँ स्थित देनवाडामा माथिबाट आएको पहिरोले देउचा विकको घर पुर्दा उनकी श्रीमती, एक छोरा र दुई छोरीको मृत्यु भएको स्थानीय ध्रुव कुमार साईले बताउनुभयो। आइतबार साँझ 7 बजे घरमाथिबाट आएको पहिरोले घर पुर्दा 65 वर्षीय आमा होइजाली विक, 9 वर्षीय छोरी तुलसी विक, 7 वर्षीय छोरी सुस्मिता विक र 5 वर्षीय छोरा बसन्त विकको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी सीता परियारले बताउनुभयो। लगातार परेको पानीले घरमाथिको ढिस्को गलेर आएको पहिरोले पुरै घर छोप्दा घरमा रहेका 4 जनाको ज्यान गएको छ भने घरभित्रै रहेका देउचा विकसहित 3 जना परिवारका सदस्य गम्भीर घाइते भएका छन्। घाइतेको स्थानीय मेलछाम स्वास्थ्य चौकीमा उपचार भइरहेको डीएसपी ओझाले बताउनुभयो। पहिरोमा पुरिएपछि विक परिवारका लागि गाँसबास र आवासको ठूलो समस्या भएको छ। विकको परिवारलाई थप उपचार गर्न समस्या भएको ध्रुव कुमार साईले बताउनुभयो। अब सन्दीप लामिछाने सम्बन्धी प्रसङ्ग। सन्दीप लामिछानेमाथि बलात्कार आरोप लगाएकी पीडित नाबालिग नभएको उनका वकिलले दावी गरेका छन्। सन्दीप लामिछानेकी वकिल सुधा रिजालले सोमबार काठमाडौँ जिल्ला अदालत बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै पीडित भनिएकी युवती नाबालिग नभएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, उहाँले दुईवटा जन्मदर्ता बनाएको देखिएको छ। सिलसिलाबद्ध रूपमा उहाँ सन्दीपलाई फसाउन खोजिएको देखिन्छ। उहाँले भन्नुभयो, उहाँले ढाँटेर आफ्नो उमेर घटाएर जन्मदर्ता बनाउनु भएको छ, त्यो प्रमाण पेश गर्छौँ। उहाँ सन्दीप निर्दोष हुनुहुन्छ। सन्दीप लामिछाने इजलासमा पनि न्यायाधीश दयाराम ढकाल समक्ष आफूलाई पीडित युवतीले 19 वर्षको भनेर जानकारी गराएको बताएको अर्का वकिल सरोज कृष्ण घिमिरेले बताउनुभयो। पीडितका कागजातबारे भने आफू अनभिज्ञ रहेको उहाँले बताउनुभयो। उमेरको विषयमा म अझै अनभिज्ञ छु, मसँग कागजात भएन, मैले अर्को वकिलसँग बुझ्न पनि पाएको छैन। उहाँले भन्नुभयो, सन्दीपले श्रीमान समक्ष बाटोमा कुराकानी हुँदा पीडितले आफू चाहिँ 19 वर्षकी हुँ भनेर 3 चोटिसम्म भनेको भनेर भन्नुभएको छ। त्यस्तै यस मुद्दामा चाँडो टुङ्गोमा पुर्याउन वकिलहरूले माग गरेका छन्। काठमाडौँ जिल्ला अदालतले उहाँलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। असोज 20 देखि लागू हुने गरी हिरासतमा राख्न प्रहरीले अनुमति दिएको छ। गत बिहिबार नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेपछि दशैं बिदाका कारण अदालत बन्द थियो। प्रहरीले त्यही दिनदेखि लागू हुने गरी 10 दिनको म्याद कायम गरेको पनि घिमिरेले बताउनुभयो। सन्दीप एक व्यक्ति मात्रै नभएर संस्था समेत भएकाले हामीले यस मुद्दालाई फास्ट ट्र्याकमा लग्नुपर्छ भनेर माग गरेका थियौँ। एकतर्फको अनुसन्धान सकिएको छ। अब सन्दीपको बयान लिन धेरै समय लाग्दैन, घिमिरेले भन्नुभयो। प्रहरीले पक्राउ परेको दिनदेखि 10 दिन हिरासतमा राख्न अनुमति माग्नु भएको छ। त्यसमा अब्जेक्सन गरेका थियौँ। पक्राउ परेको दिनदेखि भनेको हुँदा हामीले केही भनेनौँ, 7 दिनको म्याद दिनुभयो। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका लामिछानेमाथि भदौ 5 गते काठमाडौँको एक होटलमा नाबालिकालाई पटक पटक बलात्कार गरेको आरोप लागेको थियो। लामिछानेले इजलासमा त्यसको प्रतिकार समेत गरेका छन्। आफैले बोलाएर नभई पीडित भनिएकी युवतीले नै बोलाएपछि गएको सन्दीपले बयान दिएको वकिल घिमिरेले बताउनुभयो। मैले चाहिँ क्याम्पमा जान ढिलो भइसक्यो, बिहानै जानुपर्ने हुँदैन, बरु दरबार मार्गमा गएर कफी खाउँ भन्दा अलि जिद्दी गरेपछि फ्यानको हिसाबले ठिकै छ, खाजा मात्र खाएर फर्किने शर्तमा हामी गयौँ। सन्दीपको भनाइ उद्धृत गर्दै घिमिरेले भन्नुभयो, त्यहाँ जाने बेलामा पनि मेरो होस्टल जति बेला पनि खुल्ला हुन्छ भन्नुभयो, तर फर्किने बेलामा यति बेला बन्द हुन्छ, जान मिल्दैन भन्नुभयो। लामिछानेले आफ्नो गोपनीयताको हनन भएको भन्दै त्यसमा समेत आपत्ति जनाएका छन्। भदौ 6 गते बिहान होटलबाट निस्केका लामिछाने सोही दिन T20 खेल्न केन्या गएका थिए। उनी त्यहीँबाट क्यारेबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिज गएका थिए। अब केही राजनीतिक प्रसङ्ग। रूपन्देही 5मा नेकपा एमालेको तर्फबाट वासुदेव घिमिरेले आधिकारिकता पाउनु भएको छ। आइतबार रूपन्देही 5मा एउटै पार्टीका दुईजनाको उम्मेदवारी दर्ता भएको थियो। यही क्षेत्रबाट प्रतिनिधि सभाका लागि एमालेको तर्फबाट वासुदेव घिमिरे र खेमलाल भट्टराईले उम्मेदवारी दर्ता गराउनु भएको थियो। घिमिरेले दिउँसो 3:30 बजे र भट्टराईले 4:45 बजे उम्मेदवारी दर्ता गराउनु भएको थियो। एउटै पार्टीको उम्मेद्वार परे पहिला जसले दर्ता गरायो उसैले आधिकारिकता पाउने निर्वाचन निर्देशिका 2078मा प्रष्ट रूपमा उल्लेख गरिएको निर्वाचन अधिकृत चिन्तामणि शर्माले जानकारी दिनुभयो। निर्वाचन अधिकृत शर्माले निर्वाचन ऐन तथा निर्देशिका अनुसार पहिलो पटक दर्ता भएको वासुदेव घिमिरेलाई आधिकारिकता प्रदान गरिएको बताउनुभयो।
नेकपा एमाले राष्ट्रिय सभामा एक सिट गुमाएको छ। रूपन्देही 5मा प्रतिनिधि सभा निर्वाचनका लागि भएको टिकट विवादमा एमाले राष्ट्रिय सभाको एक सिट गुमाएको हो। एमालेका राष्ट्रिय सभा सांसद खिमलाल भट्टराईले राष्ट्रिय सभाको सांसद पदबाट राजीनामा दिँदै रूपन्देही 5बाट उम्मेदवारी दर्ता गराउनु भएको थियो। जबकि त्यसअघि नै एमालेबाट रूपन्देही 5मा वासुदेव घिमिरेले उम्मेदवारी दर्ता गराइसक्नु भएको थियो। घिमिरेले उम्मेदवारी दर्ता गराए पनि एमाले खिमलाललाई पनि टिकट दिएको थियो। निर्वाचन कार्यालयमा आइतबार दुवैको उम्मेदवारी दर्ता भएको थियो। एमाले निर्वाचन कार्यालयलाई पत्र पठाएर वासुदेव घिमिरेको उम्मेदवारी भुलवश भएको उल्लेख गर्दै खिमलालको टिकटलाई मान्यता दिएको थियो। तर निर्वाचन कार्यालयले पहिला दर्ता भएको उम्मेद्वारको उम्मेदवारी मान्य हुने निर्णय गर्दै वासुदेव घिमिरेको उम्मेदवारी कायम गरिदिएको छ। यो सँगै एमालेका खिमलाल भट्टराईले निर्वाचनको टिकट र राष्ट्रिय सभाको सांसद दुवै गुमाउनु भएको छ। एमालेको नेतृत्वले समयमै विचार नपुर्याउँदा राष्ट्रिय सभामा एमाले खुम्चन पुगेको छ। यो सँगै राष्ट्रिय सभामा नेकपा एमालेका सांसदको संख्या 16मा झरेको छ। खिमलाल भट्टराई राष्ट्रिय सभामा एमालेका प्रमुख सचेतक हुनुहुन्थ्यो। प्रमुख सचेतकको हैसियतमा उहाँले राज्यमन्त्री सरह सुविधा पाउँदै आउनुभएको थियो। 59 सदस्यीय राष्ट्रिय सभामा अब नेकपा एमालेका 16 सांसद रहेका छन् भने नेकपा माओवादी केन्द्रका 15 सांसद, नेपाली कंग्रेसका 10, नेकपा एकीकृत समाजवादीका 8, जनता समाजवादी पार्टीका 3, राष्ट्रिय जनमोर्चाका 1 र स्वतन्त्र सांसद 1 रहेका छन्। त्यस्तै राष्ट्रपतिबाट 3 जना मनोनित छन्। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको उम्मेदवारी विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। मतदाता नामावली र नागरिकतामा देउवाको जन्ममिति फरक भएको भन्दै उजुरी परेको हो। डडेलधुराबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिनुभएका देउवाको नागरिकतामा जन्ममिति 31 जेठ 2003 छ। मतदाता नामावलीमा भने उहाँको जन्ममिति 31 जेठ 2002 लेखिएको छ। जन्ममिति फरक परेको भन्दै देउवाका प्रतिस्पर्धी कर्ण मल्लले निर्वाचन आयोगमा उजुरी दिनुभएको हो। उजुरीमा उहाँले देउवाको उम्मेदवारी खारेजीको माग गर्नुभएको छ। डडेलधुराका मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेले देउवाको उम्मेदवारी विरुद्ध उजुरी परेको पुष्टि गर्नुभयो। उहाँले भन्नुभयो, उजुरी परेको छ, उजुरीबारे आवश्यक कारबाही सुरु भइसकेको छ। देउवा विरुद्ध परेको उजुरीमाथि आज निर्णय हुने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, उजुरीमाथि छानबिन गर्न आजसम्मको समय छ, हामी निर्णय गर्छौँ। उम्मेद्वार विरुद्ध परेको उजुरीको निर्णय निर्वाचन अधिकृतले नै गर्न पाउने कानुनी व्यवस्था छ। यता नेपाली कंग्रेसका नेता विजय कुमार गच्छेदारको उम्मेदवारी विरुद्ध उजुरी परेको छ। ललिता निवास जग्गा प्रकरणका आरोपित गच्छेदारको उम्मेदवारी खारेज गर्न निर्वाचन आयोगमा उजुरी परेको छ। गच्छेदार पुनः निर्वाचन लड्नु भनेको जनमतको अपमान हुने ठहर गर्दै काठमाडौँ महानगरपालिका 7 का विवेक अधिकारीले निर्वाचन आयोगमा उजुरी दर्ता गराउनु भएको हो। नेता गच्छेदार बालुवाटार जग्गा प्रकरणमा 10 लाख धरौटीमा रिहा हुनुभएको थियो। एमाले पार्टी कार्यालय मकवानपुरमा हिजो एउटा अचम्मको दृश्य देखियो। नेकपा माओवादी केन्द्रका जिल्ला स्तरका नेता पार्टी परित्याग गरी नेकपा एमाले प्रवेश गर्दै थिए भने उनको स्वागत गर्दै थिए राप्रपा नेपालका अध्यक्ष कमल थापा। एमाले आगामी मङ्सिर 4मा हुने निर्वाचनका सन्दर्भमा चुनावी रणनीति बनाउनका लागि आफ्ना पार्टीका तर्फबाट उम्मेद्वार बनेका नेता र जनवर्गीय संगठनका नेताहरूसँग अन्तर्क्रिया कार्यक्रम राखेको थियो। उक्त कार्यक्रममा एमालेको समर्थनमा उम्मेद्वार बन्नुभएका थापा पनि अरू उम्मेद्वारसँगै हुनुहुन्थ्यो। यही कार्यक्रममा माओवादी केन्द्रका जिल्ला सदस्य शङ्कर राउत एमाले प्रवेश गर्नुभयो। थापाले उनै राउतलाई एमालेमा स्वागत गर्नुभयो। कार्यक्रममा उहाँले करिब 20 मिनट सम्बोधन पनि गर्नुभएको थियो। सम्बोधनको बढीजसो समय उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गरेर खर्च गर्नुभयो भने राष्ट्रवादी शक्तिलाई किनारा लगाउन सत्ता गठबन्धन लागि परेको आरोप लगाउनुभयो। उहाँले सूर्य चिन्हबाट चुनाव लड्न पाउनु आफ्नो लागि गौरवको कुरा भएको दोहोऱ्याउनुभयो। उहाँले भन्नुभयो, मलाई यो भन्दाखेरि गौरवको अनुभव हुन्छ कि एमाले जस्तो गौरवशाली राष्ट्रियता लोकतन्त्रको पक्षमा निरन्तर सङ्घर्ष गरेको पार्टीको सहयोग प्राप्त गर्नु र उक्त पार्टीको अत्यन्तै लोकप्रिय चुनाव चिन्ह सूर्यबाट चुनाव लड्न पाउनु मेरो निमित्त सौभाग्य नै हो भन्ने ठानेको छु। उहाँले यसो भनिरहँदा कार्यक्रममा सहभागी एमालेका नेता कार्यकर्ताले ताली बजाएका थिए। तालीबाट हौसिनु भएका थापाले अगाडि भन्नुभयो, अब म सूर्य ध्वजावाहक ठूलो परिवारको सदस्यको रूपमा रहेको छु। नेपाली कंग्रेसले सत्तारूढ गठबन्धनको तर्फबाट चितवन 1मा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार उठाएको विश्वनाथ पौडेल विरुद्ध सोमबार उजुरी परेको छ। स्वतन्त्र उम्मेदवारी दिनुभएका नेपाली कंग्रेसका नेता राजेन्द्र बुर्लाकोटीले पौडेल विरुद्ध निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिनुभएको हो। पौडेल राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा बहाल रहेको हुँदा प्रतिनिधि सभा सदस्यको उम्मेदवारी खारेज होस् भनेर बुर्लाकोटीले उजुरी दर्ता गराएको चितवन 1का प्रमुख निर्वाचन अधिकृत रेशम राज सिग्देलले बताउनुभयो। पौडेलले पदमा बहाल नरहेको प्रमाण पेश गर्नुपर्ने र त्यसका आधारमा आज निर्णय हुने सिग्देलले जानकारी दिनुभयो। राष्ट्रिय योजना आयोगका सदस्य तथा प्रवक्ता दिलबहादुर गुरुङले उपाध्यक्ष पदबाट पौडेलले असोज 20 गते राजीनामा दिएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार भएर चुनाव जित्नुभएका बालेन्द्र शाह अर्थात् बालेनका काका इन्जिनियर सत्यनारायण शाहले पनि प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। उहाँले धनुषा 3मा प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराउनु भएको हो।
उहाँ महोत्तरी एक डाराका हुनुहुन्छ, तर कर्मभूमि जनकपुर भएकाले धनुषा 3लाई आफ्नो चुनावी क्षेत्र बनाउनु भएको छ। मेकानिकल इन्जिनियरबाट रिटायर्ड शाहले पछिल्लो समय आफ्नो लेख रचना मार्फत तराई मधेसका राजनीतिक, आर्थिक, सांस्कृतिक समस्यालाई उजागर गर्दै आउनु भएको छ। तराई मधेसमा देखिएको विकृति र विसङ्गतिको समाधान राजनीतिक प्रणालीबाट मात्र सुधार गर्न सकिने भएकाले आफूले स्वतन्त्र उम्मेदवारी दिएको बताउनुभयो। आफूले चाहेको भए राजनीतिक दलबाट पनि टिकट लिन सक्ने उल्लेख गर्दै उहाँले सबैको सर्वप्रिय व्यक्ति बन्न स्वतन्त्र नै उम्मेदवारी दिएको बताउनुभयो। राजनीतिक शुद्धिकरणमा लाग्नुभएका उहाँले स्वतन्त्रबाट जित्न सके संसदबाट देशमा देखिएको बेथितिको अन्त्य गर्नतर्फ लागि पर्ने बताउनुभयो। काठमाडौँ 19 रामघाटमा दशैंको टीकाको दिन एक भारतीय नागरिकको विवश हत्या भएको खुलेको छ। हेमन्त महर्जनको घरमा डेरा गरेर बस्ने भारत कोलकाताका 47 वर्षीय दिलीप आदकको हत्या भएको प्रहरीले जनाएको छ। उनको 19 असोजमा हत्या भए पनि प्रहरीले सार्वजनिक गरेको थिएन। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरले हालै घटनामा संलग्न रहेको आरोपमा पर्साको बौद्धरमाई नगरपालिका 2 हंसवाका 25 वर्षीय राजबाबु भनिने श्रीलाल ठाकुरलाई पक्राउ गरेको छ। कार्यालयका प्रवक्ता कृष्ण प्रसाद कोइरालाका अनुसार ठाकुर र मृतक केही महिनादेखि सँगै काम गर्दै आएका थिए। टीकाको दिन कोठा बाहिर तालचा लगाएको अवस्थामा भित्रबाट गन्ध आएपछि घरका अन्य सदस्यहरूले प्रहरीलाई खबर गरेका थिए। त्यस क्रममा आदकको शव रगताम्य अवस्थामा भेटिएको थियो। अनुसन्धानका क्रममा ठाकुरले उनको हत्या गरेर बाहिरबाट ताला लगाएर गएको पाइएको छ। कोइरालाले भन्नुभयो, घटनापछि फरार उनलाई खोजी गर्ने क्रममा उनलाई हालै पक्राउ गरिएको हो। प्रहरीले घटनास्थलमा रहेको एउटा बाकस फुटाउन खोजेको र आधा भाग बाँकी रहेको फेला पारेको थियो। त्यसको आधा भागमा नगद 4,19,000 रुपियाँ बरामद भएको थियो। प्रहरीका अनुसार आदकलाई काठ च्याप्न प्रयोग हुने 3 फुट र 2 इन्च लामो सकिन्झाले सुतिरहेको अवस्थामा टाउकोमा हानेर हत्या गरिएको देखिएको छ। आरोपीलाई पक्राउ गरेर विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बिर्तामोडमा तास खेल्ने क्रममा विवाद हुँदा एक युवकको हत्या गरी फरार भएका 3 आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। ताप्लेजुङ सिदिम्बा गाउँपालिका 4 सुरुमखिम घर भई झापा अर्जुनधारा नगरपालिका 11 बिर्तामोड बस पार्क एरियामा बस्ने 25 वर्षीय नवेन्द्र गुरुङको हत्या आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा इलाम 9 घर भई बिर्तामोड बस पार्कमा होटल सञ्चालन गर्दै आएका 38 वर्षीय इन्द्रबहादुर अधिकारी, सोही होटलका कामदार 5 थर फिदिम 12 का 21 वर्षीय अमृत आचार्य र उनकी श्रीमती 23 वर्षीय बिमला राई रहेका छन्। घटनामा संलग्न रहेका अर्का एक फरार रहेको प्रहरी उपरीक्षक एसपी विश्वमणि पोखरेलले जानकारी दिनुभयो। गत असोज 17 गते गुरुङसहित होटल सञ्चालक अधिकारी, कामदार आचार्य र फरार रहेका अर्का एक व्यक्ति सामेल भई तास खेलेका थिए। तास खेल्ने क्रममा पैसा हारजितको विषयमा उनीहरूबीच विवाद भएको थियो। विवादका क्रममा होटल सञ्चालक अधिकारी, आचार्य र फरार रहेका व्यक्ति मिलेर गुरुङमाथि कुटपिट गरेका थिए। कुटपिटकै क्रममा उनीहरूले गुरुङलाई मसला पिन्न प्रयोग हुने ढुङ्गाको लोहोरो र चक्कु प्रहार गरेको प्रहरीको भनाइ छ। ढुङ्गाको लोहोरोले गुरुङको टाउको पछाडि र चक्कुले नाकमा पटक पटक प्रहार गरेका थिए। हतियार प्रहारबाट अचेत बनेका गुरुङलाई होटल सञ्चालक अधिकारी र होटल स्टाफ आचार्यले होटलभन्दा करिब 150 मिटर टाढा प्लटिङमा फालिदिएका थिए। गुरुङ भोलिपल्ट 18 गते बिहान 6 बजे मृत अवस्थामा फेला परेका थिए। नेपालको हवाई उड्डयन सुरक्षाप्रति युरोपेली सङ्घ युको प्राविधिक टोली सकारात्मक देखिएको छ। नेपालको हवाई उड्डयन क्षेत्रबारे अडिट गर्न आएको EU अन्तर्गतको युरोपियन एभिएसन सेफ्टी एजेन्सीले 3 दिनको अडिट पश्चात नेपालको समग्र हवाई सुरक्षाबारे सकारात्मक प्रतिक्रिया दिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यद्यपि अक्टोबर 28 कार्तिक 11 गते नेपाललाई प्रतिवेदन दिने प्रारम्भिक कार्यक्रम छ। उक्त प्रतिवेदनपछि औलाइएका विषयमा प्राधिकरणले जवाब दिनेछ। युको टेक्निकल कोअपरेसन टिमले यही असोज 21 देखि असोज 23 गतेसम्म नेपालको एभिएसन क्षेत्रको अडिट गरेको थियो। 3 सदस्यीय प्राविधिक टोलीले अडिट गरेको हो। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले EU अन्तर्गतको प्राविधिक टोली नेपाली हवाई क्षेत्रको अवस्थाबारे सकारात्मक रहेकाले नेपाल EUको उड्डयन सुरक्षा सूचीबाट चाँडै हट्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, प्राविधिक टोलीले नेपालको हवाई सुरक्षा क्षेत्रमा गरेका प्रगतिका बारेमा अध्ययन छलफल गरेको छ। प्रतिवेदन आइसकेपछि प्रतिवेदनमा औलाइएका विषयमा प्राधिकरणले जवाब दिनेछ र अन्तिम प्रतिवेदन EUमा बुझाएपछि सुरक्षा सूचीबाट हटाउने निर्णयको टुङ्गो लाग्छ। काठमाडौँ महानगरपालिकाले बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट पुग्ने सडक निरन्तर पानीले पखालेर सरसफाई गरिरहेको छ। महानगरका अनुसार फोहोर फालेर फर्किँदा गाडीले सडकमा हिलो बनाउने र फोहोर बोकेर जाँदा लिचेड चुइने भएकाले नियमित रूपमा ट्याङ्करले पानी हालेर सफा गरिरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका सचिवालय सदस्य सुनिल लम्सालले सडक पखाल्नका लागि एउटा ट्याङ्कर सोही क्षेत्रमा राख्ने गरिएको बताउनुभयो। करिब एक महिनादेखि सडकमा पानी हालेर पखाल्ने काम भइरहेको उहाँको भनाइ छ। सिसडोल र बञ्चरे डाँडा बीच भागमा पर्ने सडक खण्डमा स्थानीयलाई हिलोले सडकमा असर नहोस् र फोहोरको लिचेडले पनि असर नगरोस् भनेर दैनिक 9000 लिटर पानी छर्केर सफा गरिरहेका छौँ, लम्सालले भन्नुभयो।
संस्कृतविद एवं वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको अवस्था चिन्ताजनक हुँदै गएको छ। किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालले सोमबार दिउँसो एक विज्ञप्ति जारी गर्दै उहाँको स्वास्थ्य अवस्था चिन्ताजनक रहेको जानकारी दिएको छ। जोशीज्यूको समग्र स्वास्थ्यमा उल्लेखनीय सुधार नभएको र स्वास्थ्य चिन्ताजनक नै रहेको छ, अस्पतालका निर्देशक प्राध्यापक डाक्टर सुरज बज्राचार्यले भन्नुभयो। गत 23 असोजदेखि जोशीको छातीमा निमोनियाको संक्रमण भएकाले एन्टिबायोटिक सुरु गरिएको बज्राचार्यले जानकारी दिनुभयो। मुटुको चालमा समेत समस्या देखिएका कारण उहाँलाई आइसियुमा राखेर उपचार गरिएको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार मेडिसिन विभागको नेतृत्वमा अन्य विभागहरूले जोशीको स्वास्थ्यको निरीक्षण गरिरहेका छन्। नेकपा एमाले संसदको उम्मेद्वार नबनाएकोमा करिश्मा मानन्धरले सार्वजनिक असन्तुष्टि जनाउनु भएको छ। गएको चैतमा एमाले प्रवेश गर्नुभएकी अभिनेत्री मानन्धरले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि जनाउनु भएको हो। तर सांसद नबने पनि एमालेमै रहने उहाँले बताउनु भएको छ। डिजर्भिङ पिपुलहरू ल्याउनुपर्छ भन्ने हो, तर 5 वर्ष एमालेमै रहन्छु। सबै क्षेत्रलाई पहुँच दिने पार्टी एमाले भए पनि आफूले त्यो अवसर नपाएको उहाँले बताउनुभयो। सबै क्षेत्र र ठाउँलाई समान पहुँच दिने पार्टी भनेको त एमाले हो, तर म त्यो पहुँचभन्दा माथिको रहेछु, मैले त्यसरी बुझेँ, मानन्धरले भन्नुभयो। आफूले टिकट नपाउनुमा एमाले अध्यक्ष केपी शर्मा ओली भन्दा पनि अरू नेताहरू कारण रहेको उहाँले बताउनुभयो। पार्टीमा उहाँ केपी ओली मात्र होइन, अरू पनि छन्, उहाँले भन्नुभयो। उम्मेद्वार नबन्ने अवस्थाले खुसी हुन नसकेको मानन्धर बताउनुहुन्छ। म खुसी छैन, तर केपी शर्मा ओलीलाई माया गर्ने मान्छे हुँ, उहाँले भन्नुभयो। मेरो चित्त दुखाइ छ। एमाले र केपी शर्मा ओली भन्दा अर्को कुनै पार्टी छैन र अर्को कुनै नेता छैन देशलाई अगाडि लान। एमालेमै रहेर ललितपुर 1 का उम्मेद्वार नवराज सिलवाललाई मत माग्ने उहाँले बताउनुभयो। यहाँबाट म नवराज सिलवाल दाईलाई सहयोग गर्छु, मानन्धरले भन्नुभयो। विभिन्न 6 प्रदेश र विभिन्न 3वटा विभागीय समूहको मुख्यालयमा प्रदर्शनपछि नवौं राष्ट्रिय खेलकुदको ट्रफी प्रतियोगिता आयोजना स्थल गण्डकी प्रदेश आइपुगेको छ। गण्डकीमा ट्रफीलाई मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीले सार्वजनिक गर्नुभएको हो। नवौं राष्ट्रिय खेलकुदका लागि आयोजक राष्ट्रिय खेलकुद परिषदले यसै संस्करणदेखि नयाँ ट्रफी ल्याएको छ। सुन र चाँदी जडित ट्रफीको मूल्य 10 लाख रुपियाँ रहेको आयोजक राखेपले जनाएको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत फेन्सिङको पहिलो स्वर्ण बागमती प्रदेशले जितेको छ। बागमतीकी शिक्षा नापितले व्यक्तिगत सेभरतर्फको इभेन्टमा एफइएफकी उर्मिला लामालाई पराजित गर्दै स्वर्ण जितेकी हुन्। यो सँगै नापिस पोखरामा जारी नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा व्यक्तिगत प्रतिस्पर्धातर्फ स्वर्ण पदक जित्ने पहिलो खेलाडी बनेकी छन्। नेपाल आर्मीका रबिना थापा र आर्मीकै मनिषा तेस्रो भए। प्रतियोगिता इबी, फेयर र सेभर इभेन्टमा व्यक्तिगत र टिम इभेन्टमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा 2 विभागीय सहित 6 टिमको सहभागिता रहेको छ। नवौं राष्ट्रिय खेलकुद मार्फत राष्ट्रिय क्रिकेट प्रतियोगितामा डेब्यू गरेको नेपाल पुलिस क्लबको महिला टिमले विजयी सुरुवात गरेको छ। महिला क्रिकेट प्रतियोगिता अन्तर्गत सोमबार पोखरा रङ्गशाला क्रिकेट मैदानमा भएको खेलमा राष्ट्रिय टिमकी कप्तान रुबिना छेत्रीको नेतृत्वमा रहेको पुलिसले कर्णाली प्रदेशलाई डिएल मेथडमा 63 रनले पराजित गरेको छ। नवौं राष्ट्रियका लागि पुलिसले राष्ट्रिय स्तरको खेलाडीहरू समावेश गर्दै टिम निर्माण गरेको हो। वर्षाका कारण 16 ओभरमा घटाइएको खेलमा पुलिसले पहिले ब्याटिङ गर्दै 110 रन बनाएको थियो। तर कर्णालीले 10.2 ओभरमा 7 विकेट गुमाएर 17 रन मात्र बनाउँदा पानी परेपछि खेल स्थगित भयो र फेरि सुरु हुन सकेन। कर्णालीले 10.2 ओभरमा डिएल मेथड अनुसार जितका लागि 81 रन बनाउनु पर्ने थियो। कर्णालीका कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। कर्णालीका लागि दीक्षा पुरीले अभिजित रहँदै 7 रन बनाइन्। सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। साताको दोस्रो कारोबार दिन सोमबार बजार परिसूचक नेप्से 27.26 अङ्क अर्थात् 1.43% गिरावट भएर 1871.22 अङ्कमा बन्द भएको छ। दशैंपछिको पहिलो कारोबार दिन आइतबार 44 अङ्कको वृद्धि भएको नेप्से सोमबार नै पुनः गिरावट भएको छ। नेप्सेसँगै म्युचुअल फन्ड बाहेक सबै उपसूचकमा गिरावट आएको छ। यता कारोबार रकम भने बढेर करिब 1 अर्ब नजिक पुगेको छ। आइतबार करिब 84 करोडको कारोबार भएको बजारमा सोमबार 31,55,695 किता सेयर किनबेच हुँदा 97 करोड 17 लाख 68 हजारको कारोबार भएको छ। सरकारले 4 मङ्सिरको निर्वाचनपछि नागढुङ्गादेखि मुगलिनसम्मको सडक खण्ड विस्तारको कामलाई तीव्रता दिने भएको छ। अहिले नागढुङ्गादेखि मलेखुसम्म सडक मर्मतमा सीमित रहेको विस्तारको कामको गति चुनावपछि तीव्र पारिने सडक विभागले जनाएको छ। विभागका विकास सहायता महाशाखा प्रमुख रामहरि पोखरेलका अनुसार यो सडक खण्डलाई 3 भाग लगाएर विस्तार गरिनेछ। नागढुङ्गा नौबिसे र नौबिसे मलेखु खण्डको ठेक्का वैशाख 2079 लागेको थियो। यस खण्डमा अहिले ठेकदार र परामर्शदाताले सर्वेको काम गरिरहेका छन्। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग।
रुसले हिजो बिहानैदेखि युक्रेनको राजधानीमा कैयौं हवाई आक्रमण गरेको छ। कीव बाहेक युक्रेनका अन्य धेरै सहरहरू पनि आक्रमणको चपेटामा परेका छन्। युक्रेनका सेना प्रमुखले रुसले हिजो बिहानैदेखि 75वटा मिसाइल प्रहार गरेको बताएका छन्। जनरल भ्यारेली ज्यालेजुले ट्विट गर्दै 75 मध्ये 71 क्षेप्यास्त्रलाई वायु रक्षा प्रणाली मार्फत निष्क्रिय पारिएको बताएका छन्। सेना प्रमुखले भनेका छन्, रुसले बिहानैदेखि किभमा 75वटा मिसाइल प्रहार गरेको छ। आक्रमणमा 8 जनाको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। किभका मेयरले भनेका छन्, रुसले किभका महत्त्वपूर्ण भवनहरूलाई निशाना बनाएको छ। आक्रमणपछि युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले टेलिग्राम पोस्टमा लेखेका छन्, रुसले हामीलाई नष्ट गर्न चाहन्छ, हामीलाई पृथ्वीबाट मेटाउन चाहन्छ, युक्रेनभरि यसको घन्टी बजिरहेको छ। कीव लगायत अन्य सहरमा भएका आक्रमणमा जनधनको क्षति भएकाले उनले आफ्नो नागरिकलाई बङ्करमा बस्न अपिल गरेका छन्। युक्रेनका रक्षा मन्त्रीले दुश्मनको मिसाइलले राजधानीमा प्रहार गरे पनि युक्रेनको साहस तोड्न नसक्ने बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले हिजो बिहान युक्रेनका धेरै ठाउँमा आक्रमण भएको पुष्टि गरेको बीबीसीले जनाएको छ। एक भिडियो सम्बोधनमा भ्लादिमिर पुटिनले रुसको लामो दूरीका क्षेप्यास्त्रहरूले युक्रेनको ऊर्जा, सैन्य र सञ्चार सुविधालाई निशाना बनाएको बताएका छन्। सम्बोधनमा पुटिनले रुसी क्षेत्रमा कुनै पनि आतंकवादी गतिविधिलाई कडा जवाफ दिइने दोहोऱ्याएका छन्। पुटिनले आज रुसको सुरक्षा परिषदको बैठकमा भाग लिने र रुसलाई क्रिमियासँग जोड्ने पुलमा भएको आक्रमणबारे छलफल गर्ने विश्वास गरिएको छ। यसैबीच युक्रेनमाथि रुसी हमलालाई युक्रेनले रुसी बर्बरताको संज्ञा दिएको छ। रुसी सेनाले युक्रेन वरपरका सहरमा आक्रमण गर्न थालेपछि युरोपका विभिन्न नेताहरूबाट प्रतिक्रियाको ओहिरो लागेको छ। फ्रान्सका राष्ट्रपतिले आफ्नो युक्रेनी समकक्षी जेलेन्स्कीलाई आपतकालीन फोन गरेका छन्। म्याक्रोनले युक्रेनलाई आफ्नो समर्थन पुनः पुष्टि गरे र नागरिक हताहतको रिपोर्टमा चरम चिन्ता व्यक्त गरे, एलिसी प्यालेसीले एक विज्ञप्तिमा भन्यो। जर्मनीका चान्सलरले पनि जेलेन्स्कीसँग कुरा गर्दै बर्लिन र अन्य G7 राष्ट्रहरूबाट समर्थन गर्ने आश्वासन दिएको जर्मन सरकारले पुष्टि गरेको छ। पोल्यान्डका विदेश मन्त्रीले क्षेप्यास्त्र आक्रमणलाई बर्बरता र युद्ध अपराधको संज्ञा दिँदै भनेका छन्, रसियाले यो युद्ध जित्न सक्दैन, हामी युक्रेनको साथमा छौँ। इरानमा चलिरहेको हिजाब विरोधी आन्दोलन चर्काउने काम गरिरहेको छ अज्ञात ह्याकर समूह। आफूलाई एनोनोमस भनिरहेको यो समूहले नै इरानको हिजाब विरोधी आन्दोलन चर्काएको थियो। हिजाब नलगाएको भन्दै 13 सेप्टेम्बरमा 22 वर्षे मसा आमिनीलाई इरानी प्रहरीले पक्राउ गरेको थियो। हिरासतमा लगिएकी अमिनीले प्रहरीको चर्को याचना सहनु पर्यो। अमिनी बेहोस भएपछि उनलाई इरानको कासरा अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालमै 16 सेप्टेम्बरमा अमिनीको मृत्यु भयो। सरकारले हृदयघातका कारण अमिनीको मृत्यु भएको दावी गर्यो, तर अज्ञात ह्याकर समूहले कासरा अस्पतालको सिस्टम ह्याक गरेर अमिनीको स्वास्थ्य जाँचको रिपोर्ट बाहिर ल्यायो। यो समूहले आमिनीमाथि प्रहरीले कुटपिट गरेको प्रमाण सार्वजनिक गर्यो। अस्पतालको सिस्टम ह्याक गरेर सार्वजनिक भएका सिटी स्क्यान रिपोर्टमा उनको टाउकोमा रगत जमेको, टाउको हड्डीमा चोट लागेको र शरीरका हड्डी भाँचिएको देखिन्छ। अस्पतालको यो रिपोर्ट सार्वजनिक भएपछि इरानी महिला हिजाब विरुद्ध सडकमा ओर्लिए। सरकार भने आन्दोलन दबाउन लागिरह्यो। अहिलेसम्म इरानमा हिजाब विरुद्धको आन्दोलनमा 150 भन्दा धेरै मानिसको मृत्यु भइसकेको छ। सरकारले आन्दोलनकारीमाथि चर्को दमन गरेपछि अज्ञात ह्याकर समूह फेरि सक्रिय भएको छ। यो समूहले दुई सरकारी वेबसाइट ह्याक गर्दै एउटा भिडियो सार्वजनिक गर्छ। इरानमा महिलामाथि भइरहेको अत्याचारको पहिलो शिकार हुन् भन्दै ह्याकर समूहले इरान सरकारलाई महिलामाथिको हिंसा बन्द गर्न अनुरोध गर्छ। चर्किरहेको आन्दोलन दबाउन इरान सरकारले इन्टरनेट, वाट्सएप र इन्स्टाग्राममाथि प्रतिबन्ध लगाउँछ। सरकारी प्रतिबन्धको बदलामा अज्ञात ह्याकर समूहले इन्टरनेट प्रतिबन्धलाई बाइपास गर्दै वाट्सएप र इन्स्टाग्राम चलाउने तरिका सिकाउँदै एउटा भिडियो समेत सार्वजनिक गरेको छ। ह्याकर समूहले म्यासेज पठाउन मिल्ने टेलिग्राम एपमा 5000 भन्दा धेरै सदस्य रहेको च्याट ग्रुप बनाएर इन्टरनेट बाइपास गर्ने तरिका सिकाइरहेका छन्। गएको शनिबार मात्र ह्याकर समूहले इरानको सरकारी टेलिभिजन ह्याक गरेर आन्दोलनलाई समर्थन गर्न आग्रह गर्दै सरकार विरोधी नारा प्रसारण गरेको छ। सरकारी टेलिभिजन ह्याक गरेर ह्याकर समूहले टेलिभिजनमा इरानका राष्ट्रपतिलाई गोलीको निशानामा राखिएको भिडियो प्रसारण गरेको थियो। ह्याकर समूहले टेलिभिजनमा आन्दोलनमा मारिएका महिलाहरूको तस्बिर देखाउँदै आन्दोलनमा सामेल हौं जागौं लेखेको ब्यानर देखायो। ह्याकर समूहले इरानका सर्वोच्च नेता आयातोल्ला अली खामेनी र राष्ट्रपति इब्राहिम राइसीको तस्बिरसँगै तिम्रो हातबाट हाम्रो युवाको रगत चुहिरहेको छ लेखेको ब्यानर सरकारी टेलिभिजनमा देखायो। यो ह्याकर समूहले इरानको संसद र सांसदहरूको निजी इमेल ह्याक गरेर एउटा भिडियो सार्वजनिक गरेको छ। भिडियोमा भनिएको छ, इरानी संसद जनताको साथमा हुनुपर्ने समयमा तानाशाहको साथमा उभियो, त्यसैले हामी सबै सांसदका निजी सूचना सार्वजनिक गर्दैछौँ। यसबाहेक ह्याकर समूहले सरकारी सञ्चार माध्यम, मन्त्रालय र केन्द्रीय ब्याङ्कको पनि डाटा ह्याक गरेर सार्वजनिक गर्ने चेतावनी दिएको छ। आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले ग्यास्ट्रिकको घरेलु उपचार के हो यो सम्बन्धी जानकारी लिएर आएका छौँ। खानपानमा ध्यान नपुग्दा शरीरमा धेरै समस्या उत्पन्न हुन्छ। खानपानकै कारण अधिकांश नेपालीमा पेट सम्बन्धी रोग छ, त्यसमा पनि ग्यास्ट्रिकको समस्या धेरैमा छ। अधिकांश नेपालीलाई पीडित बनाउने ग्यास्ट्रिकलाई घरेलु उपचार र खानपानबाटै निको पार्न सकिन्छ। यदि तपाईँ पनि ग्यास्ट्रिक पीडित हो भने निम्न कुरामा ध्यान दिनुपर्छ।
घरेलु औषधि 2 चम्चा ताजा एलोभेरा जेल र 1 गिलास पानी। एलोभेरा जेललाई पानीमा राम्रोसँग मिसाएर पिउने। तपाईँ दिनभरमा 1 देखि 2 गिलास पिउन सक्नुहुन्छ। पेटमा ग्यास भरिने गर्दा जलन हुन्छ, त्यसलाई समाधान गर्न सबैभन्दा उत्तम उपाय एलोभेरा जेल रहेको छ। एलोभेरामा एन्टी इन्फ्लेमेटरी गुण रहेको हुन्छ, जसले पेटमा हुने ग्यास भरिएर पेट पोल्नबाट बचाउँछ। साथै यो एन्टिसेप्टिक पनि रहेको छ, जसको काम सङ्क्रमण फैलाउने ब्याक्टेरियालाई मार्ने गर्छ। ग्यासको समस्याबाट छुटकारा पाउनका लागि एकपटक यो उपाय अवश्य प्रयोग गर्नुहोला। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।